नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ कोरोना भाइरसको सङ्क्रमण, बजेट, अर्थतन्त्र र ब्याङ्किङ क्षेत्र। अहिले कोरोना भाइरसको सङ्क्रमणसँगै लकडाउन पनि निरन्तर रूपमा बढिरहेको छ। यो कहिलेसम्म रहन्छ यसै भन्न सकिने अवस्था छैन र यही बीचमा बजेट आएको छ र यही लकडाउनको मारमा अर्थतन्त्र परिरहँदाखेरि अहिले आएको बजेटले यसलाई सम्बोधन गर्न सकेको छ कि छैन, यो कस्तो आएको छ आदि विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एनएमबी ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, सोझै विषयवस्तु प्रवेश गरौँ। अहिले जुन बजेट आएको छ यो लकडाउनको बिचमा पनि एउटा आर्थिक उत्थानका लागि यो आएको छ भनेर सरकारको दाबी पनि छ। यहाँको विचारमा कस्तो आएको छ, यसको समीक्षा कसरी गर्नुहुन्छ यहाँले?
समग्र रूपमा हेर्नु पर्दाखेरि बजेटलाई ब्याङ्किङ क्षेत्रबाट हेर्नु पर्दाखेरि चाहिँ बजेट ब्यालेन्स रूपमै आएको छ। एकदमै अप्ठ्यारो खालको परिस्थिति, एकदमै हामीले लाइफ टाइममै नदेखेको खालको परिस्थितिमा एकदम अनसर्टेन्टीको बिचमा यो बजेट बनाइँदाखेरि यसलाई एक किसिमले ब्यालेन्स रूपमा चाहिँ अलिकति स्वास्थ्य क्षेत्रलाई स्पेसली कोरोना कोभिड-19 को लाई कसरी अगाडि लिएर यसलाई समस्या समाधान गर्ने भन्ने बारे र अलिकति नयाँ किसिमको जब क्रिएसन गर्ने बारेमा र अलिक कृषिमा फोकस भएर बजेट आएको देखिन्छ। र बजेटको कुरा गर्नुपर्दा पोहोर सालको भन्दा पनि योपालि चाहिँ बजेट कम साइजको आएको छ, अलिक कन्ट्र्याक्सन भएर आएको छ र अलिकति चाहिँ अब अलिकति रिकरेन्ट जुन एक्सपेन्डिचरहरू छन् त्योभन्दा कम चाहिँ हाम्रो रेभिन्यू हुने खालको अवस्था पनि देखिएको छ, जुन चाहिँ अलिकति कन्सर्नको कुरो त्यहाँनिर होला। र यदि हामीले यसलाई अब यो बजेट सानै साइजको आए पनि यसले चाहिँ यदि यसको इम्प्लिमेन्टेसन चाहिँ जस्तो पुरानो रूपमा परम्परागत रूपमा हेर्ने हो भने चाहिँ बजेट चाहिँ पुरा खर्च हुन नसकेको अवस्था चाहिँ देखिन्छ। जस्तो योपालि पनि त्यस्तै रह्यो, पहिलेको पनि 2-3 साल पनि त्यस्तै रह्यो। यदि यसलाई चाहिँ पुरै खर्च गरेर अलिकति फोकस्ड भएर अहिले कोभिडको समस्यालाई समाधान गर्न सकियो र अलिकति नयाँ किसिमको जबहरू क्रिएट गर्न सकियो, यो रोजगारीका अवसरहरूलाई क्रिएट गर्न सकियो भने चाहिँ यसलाई सफल मान्न सकिन्छ।
अब उसो भए निष्कर्षको रूपमा भन्दाखेरि चाहिँ यो आर्थिक उत्थानका लागि भनिएको छ नि, अर्थात् अहिले जुन सङ्क्रमणका कारण अथवा विशेष गरेर लकडाउनका कारण जुन आर्थिक क्षेत्रमा प्रभाव परेको छ त्यसलाई सम्बोधन गर्न यसले सक्छ कि सक्दैन, स्पष्ट ढङ्गले भन्नुपर्दाखेरि?
अलिकति हामी यसरी यसलाई आर्थिक उसबाट हेर्दाखेरि चाहिँ यसले करिब करिब 100 अरबको चाहिँ रिफाइनेन्सिङ फेसिलिटीको प्रावधान यो बजेटमा गरिएको छ, जसमा चाहिँ कम 5% रेटमा चाहिँ यो व्यापार अथवा व्यवसाय अथवा उद्योगीहरूलाई सहुलियत दरमा ऋण दिएर एउटा सर्टेन टाइमसम्मको लागि सहयोग गर्ने खालको चाहिँ यसले एउटा खालको परिकल्पना गरेको छ। त्यो फन्ड रिफाइनेन्सिङ फन्ड बढाएको छ र त्यो सँगसँगै करिब करिब अर्को 50 अरब जतिको फन्ड चाहिँ क्रिएट राष्ट्र ब्याङ्कको थ्रुबाट क्रिएट गरेर चाहिँ त्यसलाई पनि यो कोभिड इम्प्याक्टेड क्षेत्रमा चाहिँ लाई चाहिँ सपोर्ट गर्ने भन्ने रिलिफको रूपमा ल्याइएको छ। जबकि त्यो 50 करोडको मोडालिटी चाहिँ कसरी हुन्छ, कसरी डिस्ट्रिब्युसन गर्ने अथवा कसरी गरिन्छ भन्ने कुरो चाहिँ अहिलेसम्म त्यति क्लियर छैन, त्यो अलिक कुर्नै पर्ने होला। र त्यो बाहेक पनि विभिन्न किसिमका अरू छुटहरू, ट्याक्समा रिबेटहरूको कारणले गर्दाखेरि अर्को 50-60 अरब चाहिँ फेरि छुट्टै खर्च गर्ने अथवा छुट दिने खालको, जस्तो बिजुली विद्युतमै पनि 10-12 अरबको र अरू ट्याक्सहरूमा र अरू किसिमका अनुदान, ब्याजका अनुदान सबै गरेर चाहिँ अर्को 50-60 अरब भन्दाखेरि करिब करिब 200 अरब जतिको चाहिँ एक किसिमले चाहिँ यो राहतको कुरो चाहिँ यहाँ गरिएको छ। र यसमा चाहिँ एउटा इस्यु चाहिँ कहाँसम्म के हुन सक्ला भन्दाखेरि अब यो कुरो चाहिँ सबै ब्याङ्किङ सेक्टरमा अथवा लोन लिएर बसेकाहरूलाई चाहिँ एक किसिमले चाहिँ र अलिकति अर्गनाइज सेक्टरमा बसेकाहरूलाई दिने देखियो, तर त्योभन्दा पनि अलिकति अनअर्गनाइज सेक्टरमा साना साना एमएसएमई, साना साना व्यवसाय गरेको जुन चाहिँ यसरी कुनै यसमा जोडिएर रहेका छैनन् भन्दाखेरि उहाँ त्यहाँसम्म चाहिँ कसरी राहत पुर्याउने भन्ने कुरामा चाहिँ अलिकति साइलेन्ट बसेको जस्तो देखियो यसमा। र समस्या पनि धेरै जस्तो अब यसो हेर्दाखेरि अहिले हार्ड हिट चाहिँ अब टुरिज्म, ट्रान्सपोर्टेसन, एभिएसन भनियो, तर त्यसको तल जुन एउटा त्यसको सप्लाई चेनमा तलसम्म रहेको साना साना व्यवसायीहरू, साना साना उद्योगीहरू एकदमै साना किसिमका छन्, उहाँहरूको लागि चाहिँ कसरी पुर्याउने भन्ने कुरामा चाहिँ अझै अलिकति क्ल्यारिटी चाहिन्थ्यो अथवा केही गर्नु पर्थ्यो कि एक किसिमले विदेशतिर भए जस्तो अलिकति सिधै स्टिमुलस प्याकेज आउनु पर्थ्यो कि भन्ने कुरा यताउति छन्। त्यो बाहेक अब ब्याङ्किङ सेक्टरले पनि अब विभिन्न किसिम अहिले यो क्वार्टरमै पनि हामीले राष्ट्र ब्याङ्कको निर्देशनअनुसार 2% चाहिँ सबै किसिमको लोनहरूमा छुट दिइरहेछौँ। त्यसमा थुप्रै खर्च चाहिँ ब्याङ्किङको छ र त्यो बाहेक पनि ब्याङ्किङ इन्डस्ट्री पनि अब यसलाई चाहिँ सबैलाई हामी सँगै छौँ, हामी एउटै बोटमा छौँ भनौँ। अब व्यापार, व्यवसाय, ब्याङ्क यो सबै एउटै उसमा छौँ र त्यसलाई पनि सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ हामी छौँ र यसलाई चाहिँ अब हामी सबै मिलेर चाहिँ यसको एउटा चाहिँ नयाँ किसिमको एउटा सल्युसन खोजेर अगाडि बढ्नुपर्ने चाहिँ हामीलाई छ मेरो विचारमा।
अब अहिलेको यो बजेटले एसएमईहरूलाई चाहिँ 5%मा ब्याजदरमा चाहिँ लोन उपलब्ध गराउने भन्ने र पनि भनेको छ। यी लगायतका सन्दर्भहरू चाहिँ यो कसरी लागू होला, कसरी कार्यान्वयन होला, अथवा आकांक्षीहरूले यो चाहिँ सर्वसुलभ ढङ्गले कसरी प्राप्त गर्न सक्लान्?
त्यही त ब्याङ्किङ नेटमा भएको जस्तो हाम्रो कस्टमर अहिले उहाँ अहिलेको बजेटमा भनिएअनुसार चाहिँ 100 अरबको चाहिँ रिफाइनेन्सिङको चाहिँ फेसिलिटी राखिएको छ, जुन चाहिँ पहिले अलिक कम थियो, अहिले चाहिँ बढाएर 100 अरब पुर्याइएको छ। त्यो 100 अरबमा चाहिँ हामीसँग भइरहेका कस्टमरहरू जसले हामीसँग चाहिँ अहिले लोन लिइरहेका छन्, जसले चाहिँ हामीसँग एक किसिमले लोन लिएर काम गरिरहनु भएको, व्यवसाय चलाइरहनु भएको छ, उद्योग चलाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले राष्ट्र ब्याङ्कसँग त्यो रिफाइनेन्सिङ फेसिलिटीको लागि रिक्वेस्ट गर्छौँ आफ्नो बोर्डबाट अप्रुभ गरेर, र त्यो राष्ट्र ब्याङ्कले अप्रुभ गरिसकेपछि त्यो पैसा हामीले लिएर उहाँहरूलाई 5%को रेटमा ऋण दिन्छौँ र सर्टेन टाइम एक वर्षको लागि। र त्यसले गर्दाखेरि इमिडिएट राहत चाहिँ त अब अहिले 10-11% रेट चलिरहेको 5%मा पाउँदाखेरि हाफ 50% जति नै इन्ट्रेस्ट रेटको रिडक्सन हुँदाखेरि एउटा इमिडिएट राहत त पाइने भइहाल्यो। र त्यो चाहिँ ब्याङ्कको थ्रुबाट आउने प्रोसेस भयो। कस्टमरहरूले ब्याङ्कलाई रिक्वेस्ट गर्नु पऱ्यो अथवा ब्याङ्क र कस्टमर बसेर अप्लाई गर्नु पऱ्यो। तर अब यहाँ इस्यु चाहिँ अब सबैले त पाउन सक्ने भएन, किन भन्दाखेरि आज हामीसँग टोटल ब्याङ्कहरूसँग मात्र गर्ने हो भने पनि 3000 अरबको लोन छ। यो चाहिँ 100 अरबको चाहिँ प्याकेज आउँदाखेरि सर्टेन यसलाई चाहिँ अब कोभिडसँग अलि इम्प्याक्ट परेकोहरूलाई प्राथमिकताको आधारमा र सर्टेन प्रोडक्टिभ सेक्टरहरूलाई चाहिँ प्राथमिकतामा राखेर जसले चाहिँ नेपालको आफ्नो प्रोडक्सनलाई नेपालको जिडिपीमा कन्ट्रिब्युसन गर्ने रियल सेक्टरमा चाहिँ गरेर जानुपर्ने अवस्था चाहिँ हुनसक्छ।
अब अलिकति यो कोरोना सङ्कट र ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहौँ। जस्तो यो कोरोना सङ्कटसँग जुझ्नको लागि वाणिज्य ब्याङ्कहरूले चाहिँ अहिले के तयारी गरिरहेका छन्, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ, अलिकति यो जानकारी गराउनुहोस् न।
अब जुझ्नको लागि भन्दाखेरि कोरोना त अब सबैतिर विश्वव्यापी रूपमा नै आइसकेको समस्या हो र अब यसलाई हामीले जति सक्यो अब गभर्मेन्टको अहिले लकडाउन चलिरहेछ, लकडाउनलाई पालना गरेर सकेसम्म सोसियल डिस्टेन्स मेन्टेन गरेर र सर्टेन लेभलमा सेफ्टी मेजर्सहरू गरेर गर्नुपर्ने हुन्छ। तर ब्याङ्किङ चाहिँ नेपाल गभर्मेन्टको लागि पनि सबैको लागि चाहिँ एउटा अत्यावश्यक सेवा प्रदान गर्ने व्यवसाय भएको हुनाले हामीले सुरुदेखि दिनदेखि नै लकडाउन सुरु भएको दिनदेखि नै सर्टेन रूपमा हाम्रो ब्रान्चेसहरू, लिमिटेड ब्रान्चेसहरू खोलेर जुन बेला जसरी सहज हुन्छ हामीले सेवा पुर्याइरहेका छौँ। अब सेवाहरूमा चाहिँ त्यहाँबाट क्यास अहिले सम्पूर्ण किसिमको सेवा नै छन्, तर मुख्य रूपमा चाहिँ कस्टमर आउँदाखेरि क्यास चाहिने कस्टमर जसले चाहिँ हामी डिजिटल उसमा हुनुहुन्न उहाँहरूलाई क्यास दिने, डिपोजिट लिइदिने, डिपोजिट दिने अथवा लोनको कामहरू पनि हामी गरिरहेछौँ। कसैलाई आवश्यकता परेको छ भने हामीले एक त्यति नै बेला एनालाइसिस एउटा खालको चाहिँ गरेर उहाँहरू माग्नुहुन्छ, उहाँहरूलाई चाहिएको छ भने हामी दिइरहेछौँ।
अहिले लोन प्रवाह पनि भइरहेकै छ।
र त्योभन्दा अर्को रूपमा चाहिँ अत्यावश्यक वस्तुहरूको इम्पोर्ट गर्नु पऱ्यो। नेपालमा सबै त यहीँ प्रडक्सन हुँदैन, विदेशबाट एलसीहरू खोल्नु पऱ्यो, विदेशमा पेमेन्टहरू पठाउनु पऱ्यो, त्यसको लागि पनि हामीले चाहिँ सेवा सुचारू गरिरहेछौँ। र त्यसकारण यो अवस्थामा अलिकति संयमित, अलिकति सेफ उसमा भएर हामीले स्टाफहरूलाई पनि सबै स्टाफको चाहिँ यो कोरोना भाइरसको बिमा गरेका छौँ, भाइबरको सबै स्टाफलाई, र उहाँहरूलाई पनि अलिकति प्रोटेक्टिभ मेजर्सहरू दिएर गरेर त्यो ब्याङ्किङ चलाउँदाखेरि पनि सकेसम्म सेफ हिसाब हुने किसिमले हामीले चलाइरहेछौँ। र यो अवस्थामा हाम्रो लागि चाहिँ अब एक किसिमले हामी अत्यावश्यक सेवामा पर्छौँ भने अर्कोतिर हाम्रो स्टाफहरूको हाम्रो एउटा उसमा चाहिँ उहाँहरूको सेफ्टी, उहाँहरूको हेल्थ एन्ड सेफ्टीको कुरो पनि एकदम फरमोस्ट प्रायोरिटी कुरो हुन्छ। त्यसकारण चाहिँ सकेसम्म हामी अहिले घरबाट काम गर्ने व्यवस्था मिलाइसकेका छौँ। हामी धेरै जस्तो धेरै मेजोरिटी अब हाम्रो स्टाफहरू चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा जुन हाम्रो सिस्टम छ चलाउने त्यसमा चाहिँ भिपिएनको थ्रुबाट कनेक्ट हुनुहुन्छ, त्यहाँबाट हामी एक्सेस दिइरहेछौँ, इमेलहरू सबै चलिरहेछन्।
र मेजोरिटी चाहिँ हामी घरबाट बसेर पनि काम गरिरहेछौँ र जो जो चाहिँ आएर अगाडि बसेरै काम गर्नुपर्ने, कस्टमर सर्भिसमा हुनुपर्ने, जुन अत्यावश्यक एलसी खोल्नुपर्ने सबै व्यवस्था गर्नुपर्नेहरू चाहिँ अफिसमा आएर आलो पालो गरेर काम गरिरहेको छ। त्यसकारण हामी यो देशकै समस्या हो, त्यसकारण अब लकडाउनलाई पनि हामीले मानेर त्यसभित्रको एउटा उसमा चाहिँ हामी अहिले सेवा पुर्याइरहेको अवस्था चाहिँ छ।
अब धेरै व्यवसायहरूको अहिले गुनासो के छ भने क्यास फ्लो भएको छैन भन्ने गुनासो छ। यो अहिलेको अवस्थामा स्वाभाविक पनि छ। तर ती व्यवसायहरूमध्ये अब धेरै लगभग सबै नै भनौँ यहाँहरूकै ग्राहकहरू पनि छन्, उनीहरूलाई कसरी सहायता पुर्याइरहनु भएको छ एउटा चाहिँ यो सङ्कट पार गर्नको लागि सहायता?
अब अहिलेको अवस्था चाहिँ के हो, भन्दाखेरि करिब करिब अब हामी 60, 65, 70 दिनतिर पुगिसकेका छौँ। लकडाउन भएको मार्च 23देखि सुरु भयो, आज हामी 1 जुनमा छौँ भन्दाखेरि त्यो पिरियडमा अब नेपाल राष्ट्र ब्याङ्कले पनि बेला बेलामा हामीलाई निर्देशन दिएर अहिले हामी असारसम्म ब्याज तिर्नु नपर्ने, कुनै पेनाल्टी नलाग्ने, पेनाल्टी यो जुन प्रिन्सिपलहरू पनि त्यति बेलासम्म तिर्न मिल्ने, जुन जुन तिर्न सकिँदैन त्यो लोनलाई सारेर जान सकिने प्रावधान चाहिँ छ भन्दाखेरि अहिले एउटा किसिमले मोरेटोरियमको व्यवस्था चाहिँ सबै व्यवसायी अथवा ग्राहक अथवा बरोवर्सहरूलाई हामीले दिइरहेछौँ। त्यो अब त्यो सुविधा अन्तर्गत चाहिँ अहिले उहाँहरू त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ त्यो ब्याङ्कको साइडबाट त छैन। तर अब एउटा इस्यु चाहिँ के हो भने अब क्यास फ्लो छैन, अब गर्नुपर्ने कुरा चाहिँ के होला भने अब लकडाउन खुलिसकेपछि बिस्तारै कसरी प्रिपेयर हुने हो, त्यति बेला चाहिँ ब्याङ्कले पनि हामी अहिले भनिरहेछौँ यदि कसैलाई पनि कुनै कुनै व्यवसायहरू चलिरहेको अवस्था पनि छ अहिले, खाद्य फुड प्रोसेसिङ, मेडिकलसँग रिलेटेडहरू, फार्मास्युटिकलहरू र कतिवटा डिजिटल डेलिभरी च्यानल्स त्यहाँ डेलिभरीसँग रिलेटेड उहरू व्यवसाय राम्रोसँग चलिरहेको अवस्था पनि छ। त्यस्तो ठाउँमा र प्लस अरू कसैलाई पनि अहिले कुनै किसिमको चाहिँ व्यवसाय सञ्चालन गर्नलाई पुँजी चाहियो भने हामी हाम्रा कस्टमरलाई दिइरहेछौँ। त्यसमा हामी आफै पनि अप्रोच गरिरहेछौँ कस्टमरहरूलाई लगातार, किनभने अहिलेको टाइममा कस्टमरहरूसँग नजिक भएर बस्नु हाम्रो कर्तव्य पनि हो र हामी एक किसिमले हामी एउटै, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, हामी एउटै बोटमा छौँ अहिले, कोही बढी सेफ त्यो भन्ने भन्दाखेरि पनि हामी सँगसँगै छौँ, एउटा पार्टनरसिप जस्तै हो र हामी चाहिँ सँगै नै जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
अब यो आगामी दिनमा धेरै व्यवसायहरू टाट पल्टिने अवस्थामा पनि छन्। कतिपय व्यवसायहरूकै गुनासोलाई आधार मान्ने हो भने पनि त्यसतर्फ एउटा आकलन गर्न सकिन्छ। अब ती टाट नपल्ट्युन् भन्नको लागि विशेष प्याकेज जस्तो ब्याङ्किङ क्षेत्रबाट यहाँहरूको तर्फबाट, किनभने ती त यहाँहरूकै ग्राहक हुन्, उनीहरूको उत्थान भनेको ब्याङ्किङ क्षेत्रको पनि उत्थान हो, समग्र राष्ट्रिय अर्थतन्त्रकै उत्थान हुन्छ, त्यसमा कुनै दुई मतै भएन। केही छ त्यस्तो केही विशेष प्याकेज?
अब सर्टेन कस्टमरहरू अलिकति बढी हिट, अलिकति बढी यसको असर बढी परेको अवस्था पनि छ, जस्तो पर्यटन क्षेत्र भनौँ र पर्यटनसँग रिलेटेड अथवा हवाई उड्डयन, अब सबै यो एभिएसन सेक्टर, अलिक ट्रान्सपोर्ट सेक्टर जुन चाहिँ पब्लिकको त्यो सबै चलिरहेको छैन, त्यति बेला चाहिँ अलिक ठुलो असर चाहिँ त्यहाँ होला। जुन जुन ठाउँमा त्यस्तो खालको असर परेको छ डेफिनेटली हाम्रो ब्याङ्किङ क्षेत्र प्लस हामी नेपाल राष्ट्र ब्याङ्कसँग पनि एउटा किसिमको कुराकानीमा छौँ र त्यसलाई चाहिँ अब अहिले तिर्नुपर्ने ऋणलाई अलिकति पछाडिसम्म सारिदिएर त्यसको तिर्ने म्याद बढाइदिएर रिस्ट्रक्चरिङ गरिदिएर त्यसलाई तिर्नुपर्ने उसलाई चाहिँ अलिकति फरक गरिदिएर अब जुन यो रिफाइनेन्सिङको मद्दतले ब्याजलाई घटाइदिएर यो सबै एक प्याकेजको रूपमा लिएर आएर चाहिँ पछि एउटा टाइमपछि अब बिजनेस सुरु हुने अवस्था त आउँछ नि। अब आजबाट प्रब्लम छ भने एउटा ठाउँमा त लकडाउन खुलिसकेपछि एक वर्ष डेढ वर्ष पछाडि त काम त फेरि बिस्तारै सुचारू भएर नै जान्छ। त्यति बेलासम्मको लागि हामीले बचाएर राख्नुपर्ने चाहिँ हाम्रो पनि कर्तव्य हो, त्यसमा हामी काम गर्न तयार छौँ र त्यसमा हामी अब त्यसमा कसरी राष्ट्र ब्याङ्कको निर्देशन आउँछ त्यसमा पनि हामी कुरिरहेछौँ र यसलाई चाहिँ अगाडि लिएर गएर यो प्रब्लमलाई अलिकति सर्टेन टाइम दिन सकियो भने एउटा टाइमपछि त्यो क्यास फ्लो हुनु सुरु हुन्छ। अब चाइनामा हेर्नुभयो भने अब हामीभन्दा अगाडि भएको थियो नोभेम्बर डिसेम्बरमा, अहिले सर्टेन केही लेभलमा पुरै त नभए पनि सर्टेन लेभलमा व्यवसायहरू सुरु हुन आँटिसकेको छ भन्ने अवस्था देखिन्छ भन्दाखेरि यहाँ पनि त्यो कुरो त आइहाल्छ, समयको कुरो हो। तर त्यति बेला चाहिँ हामीले गर्नुपर्ने सपोर्ट भनेको चाहिँ जति सक्यो कम अलिकति सहज रूपमा चाहिँ अब केही व्यवसाय गर्नलाई त्यो थप चाहिन्छ भने त्यसमा थप कर्जा दिनु पर्ला अथवा भएको कर्जालाई चाहिँ अलिक पछाडि तिर्नुपर्ने व्यवस्था गरिदिनु पर्ला अथवा अहिले तिर्नुपर्ने कर्जाहरूलाई रिस्ट्रक्चरिङ गरेर चाहिँ अलि अर्कै किसिमको चाहिँ पेमेन्ट मेकानिजम बढाइदिनु पर्ला। 10 वर्षमा तिर्ने भनेकोलाई 15 वर्ष बनाइदिनु पर्ला अथवा 13 वर्ष बनाइदिनु पर्ला। जुन चाहिँ क्यास फ्लो जुन कुरो आइरहेछ पैसा त्यो चाहिँ मिलाएर चाहिँ हामीले गरिदियौँ भने सायद नेपालमा धेरै उद्योगहरू चाहिँ सर्भाइभ पनि गर्लान्। हामीले योभन्दा अगाडि पनि यस्तै किसिमको थुप्रै खालको क्राइसिसहरू सानै धेरै अगाडिको पिरियडमा होइन, नजिकैको पिरियडमा पनि देखिसकेका छौँ। 2015, 16, तर यो फरक खालको हो। तर पनि हामी त्यहाँबाट पनि बाहिर आइसकेको हामीसँग त्यो एक्सपिरियन्स छ भन्ने एउटा, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ पर्सनल रूपमा के कन्फिडेन्स छु भन्दाखेरि यो प्रब्लम चाहिँ एउटा लेभलमा सबै मिलेर जाने हो भने चाहिँ सल्भ गर्न सकिने, एकाध कुराहरूलाई छोड्ने हो भने सल्भ गर्न सकिने खालको कुरो चाहिँ होला।
हजुर, यहाँले ऋण प्रवाह गर्नुभएका क्षेत्रमध्ये बढी सङ्कट चाहिँ कुन कुन क्षेत्रमा देखिन्छ? जस्तो यहाँले अघि थोरै प्रसङ्ग पनि उक्काउनु भयो, जस्तो पर्यटन यातायातका क्षेत्र होइन, लगायत अरू के के छन्?
अनि त्यो बाहेक तिनीहरू चाहिँ सिधै अगाडि हेर्दाखेरि देखिएको सेक्टरहरू भयो, तर त्यो सेक्टरसँग रिलेटेड अब एउटा होटेल भन्ने बित्तिकै त्यो होटेललाई सप्लाई गर्ने ठुलो सप्लाई चेन हुन्छ, त्यहाँनिर बेकरी होला, त्यहाँनिर पोल्ट्री होला, त्यहाँनिर अरू साना साना उद्योगहरू, धेरै किसिमको उद्योगहरू त्यो होटेलको व्यवसायसँग अथवा टुरिज्मसँग रिलेटेड, टुरिज्मले युज गर्ने टुरिस्टहरू आउँदाखेरि जुन कन्जम्सन हुन्थ्यो त्यो कन्जम्सनसँग रिलेटेड भएर अपरेट गरिरहेको इन्डस्ट्री, त्यो सबै चेनभरि नै त्यो समस्या छ। समस्या चाहिँ अब ट्रान्सपोर्ट सेक्टरमा होला, एभिएसन एयरलाइन्सको सेक्टरमा होला, चल्न सकिरहेको छैन 2-3 महिनादेखि। र यी सबै यस्ता सेक्टरहरू थुप्रै छन् जहाँ चाहिँ इम्प्याक्ट परेको होला, जसले चाहिँ अलिक डाइरेक्ट रूपमा सर्टेन इन्डस्ट्रीहरू यस्तो होला नि अहिले चाहिँ लकडाउनको पिरियडमा चाहिँ इम्प्याक्ट परिरहेछ, किन काम हुन सकिरहेको छैन, केही डिस्ट्रिब्युसन छैन, सबै कुरा जुन एउटा उसमा नै डिस्ट्रप्सन आइरहेछ, त्यो खुल्ने बित्तिकै एउटा टाइमपछि बिस्तारै चाहिँ फेरि नर्मल उसमा आउने खालको पनि होलान्, कुनै चाहिँ अहिले पनि राम्रै गरिरहेको पनि होलान्। तीन खालका यस्ता इन्डस्ट्रीहरूको चाहिँ क्याटेगोरी हुन्छ। एउटा चाहिँ थ्राइभ गरिरहेको पनि होलान्, कुनै अहिले खाद्यान्नसँग रिलेटेड, अत्यावश्यक वस्तुहरूको, मेडिकलसँग रिलेटेड, मास प्रडक्सन गर्ने यस्ता यस्ता कुराहरू, औषधिसँग रिलेटेड कुराहरू, यो अनलाइनबाट डेलिभरी गर्ने यस्तो कुराहरूले राम्रो बिजनेस गरेर आओ, उनीहरूको लागि फेरि अर्कै खालको त्यो चाहिँ पर्फर्म गरिरहेको भयो। सर्टेन मेजोरिटीहरूको 60, 70, 75% जति उहरूले चाहिँ अहिले चाहिँ यो लकडाउनको कारणले समस्या परिरहेछ, पैसा उठ्न सकिरहेको छैन, काममा जान सकिरहेको छैन, डिस्ट्रिब्युट हुन सकिरहेको छैन, तर लकडाउन सकिने बित्तिकै उनीहरू एउटा पिरियडमा आउँछन्। तर सर्टेन सेक्टर छ त्यसको चाहिँ अलिकति दूरगामी प्रभाव पर्न सक्छ, जुन चाहिँ अब आफ्नो भन्दा पनि बाहिरतिरको पनि इम्प्याक्ट पनि पर्ला, जुन एक्सपोर्ट रिलेटेड कुराहरू हुन्, जुन अहिले आज हामी यहाँ बनाउँछौँ तर संसारभरि नै रिसेसन छ, युरोपमा रिसेसन छ, युएसमा रिसेसन हुने हो भने त्यो सामान बिक्री गर्न नसकिएला, त्यो खालको यहाँबाट सामान पठाउने इन्डस्ट्रीलाई प्रब्लम भयो। अब त्यस्तै गरी यहाँ टुरिस्ट आइदिनु पऱ्यो, सबै त्यो खालको इन्डस्ट्रीलाई मान्छे आउनु, एयरलाइन्सै नचलिरहँदाखेरि यहाँको सेफ्टीको कुरा गर्दाखेरि नहुन्जेल चाहिँ एउटा टाइमसम्म होला, त्यस्तो खालको इन्डस्ट्री हो। त्योसँग रिलेटेडहरू फेरि त्यो डाइरेक्ट अगाडि देखिने भयो, त्यससँग पछाडिसँग रिलेटेड इन्डस्ट्री सप्लाई चेनको इन्डस्ट्रीहरूले पनि अथवा व्यवसायहरूले पनि अहिले अलिकति सफर गरिरहेको देख्छौँ।
भनेपछि यसलाई दुई खण्डमा बाँडेर हेर्न सकियो।
तीन खण्डमा
जस्तो जसलाई असर, अब असर त सबै क्षेत्रमा परेको छ, कतिपय यस्ता क्षेत्र जसलाई राज्यबाट अथवा ब्याङ्किङ क्षेत्रबाट या अरू सहयोगी हातहरूको आवश्यकता पर्दछ उठ्नको लागि, कतिपय अब यो खुलिसकेपछि आफै उठेर पनि फेरि एउटा फ्लोमा जान सक्छन्।
केही न केही त पऱ्यो, आफै एउटा साइकलमा फेरि जान सक्छन्। सही कुरा।
भनेपछि यो छुट्याएर केही तयारी छ?
हामी इन्टरनली तयारी गरिरहेछौँ, सायद नेपालको सरकार अथवा राष्ट्र ब्याङ्क पनि तयारीमा लागिरहेछन्, डेटाहरू हेरिरहेछौँ सबै कुरा। तर अन्यल चाहिँ के छ भन्दाखेरि अब कहिलेसम्म लकडाउन जाने भन्ने कसैलाई पनि थाहा भएन आजको डेटमा। यो महामारी कुन बेला चाहिँ पिकमा पुग्छ यो उस भन्ने कुरो त्यो पनि थाहा भएन। सबैतिर त्यस्तो परिस्थिति चलिरहँदाखेरि नेक्स्ट के गर्ने भन्ने ठ्याक्कै नभए पनि कसरी जान सकिन्छ भन्ने, अब जस्तो अहिले हेर्ने हो भने चाहिँ अब चाइनाको इक्जाम्पल लिउँ, म एउटा रिपोर्ट पढिरहेको थिएँ, त्यहाँ चाहिँ अब एउटा किसिमले चाहिँ काममा मान्छेहरू जान थालिसकेका छन्, पब्लिक ट्रान्सपोर्ट चलिरहेछ, सबै कुरो भइरहेछ। तर त्यहाँ अहिले पनि हेर्दाखेरि जुन त्यो मलहरूमा हुनुपर्ने अथवा जुन ठाउँमा फुटफल हुनुपर्ने 50% मात्र भइरहेछ भन्छन्। होटेलहरूमा अकुपेन्सी अझै पनि 50%कै हाराहारीमा छ, एयरलाइन्सको बिजनेस 75%मा चलिरहेछ, ओभरअल इकोनोमी चाहिँ 90%मा चलिरहेछ। किनभने अब त्यहाँ मान्छेहरू कामसाम त सुरु भयो, तर पहिले जस्तो अब काम सक्यो आज ल बाहिर बारमा जाउँ अथवा कुनै इन्टरटेनमेन्टमा कुनै रेस्टुरेन्ट जाउँ, त्यस्तो ह्याबिट चाहिँ अलिकति यो नै कोभिडको त्रासको कारणले अथवा जे होस् लेसन लर्न भनौँ, त्यसले गर्दाखेरि चाहिँ के फरक देखिएछ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति मान्छेहरू सिधै घर जाने होइन। अब त्यस पछाडि त्यो जुन एक्स्ट्रा जुन त्यो एक्सपेन्सेसहरू त्यसले गर्दाखेरि चाहिँ रेस्टुरेन्टहरू यो सबै अरू बिजनेस अझै पनि उठ्न सकिन्न नरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि नेपालमा पनि त्यसरी नै जाने त हुन्छ होला, किनभने यसले इमिडिएटली आज लकडाउन सक्यो सरकारले भने भोलिदेखि नै सबै कुरो नर्मल त भइहाल्ने अवस्था चाहिँ नरहला। र त्यहाँबाट पनि हेर्दाखेरि एउटा टाइम चाहिँ लिएर जाला अगाडि, र त्यसमा ब्याङ्किङ व्यवसायी, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार सबै एउटै मा बसेर सबले आफ्नो आफ्नो ठाउँबाट जे जे रोल खेल्नुपर्छ त्यो खेलेर अगाडि लान सक्यो भने सबैको लागि त्यो एउटा खालको समाधान होला। र त्यसमा हामीले छुट्टै गर्न थाल्यौँ भने चाहिँ सायद अलिकति यो बडा उगार्नलाई अलिकति गाह्रो अवस्था पनि आउन सक्ने चाहिँ देखिन्छ र जति यो लम्बिँदै जान्छ त्यसले त्यो अवस्था चाहिँ बढी सिर्जना गर्दै जान्छ र अलिकति अप्ठ्यारो स्थिति पनि आउन सक्छ होला मेरो विचारमा।
उसो भए त जस्तो यहाँले चिनको उदाहरण दिनुभयो नि, व्यवसाय अहिलेको तत्कालै चलि नहाल्ने या मानिसहरूको बानीमा अलिकति त्यो फ्लोमा नजाने होइन, भनेपछि एक किसिमले लकडाउन समाप्त हुने बित्तिकै अथवा लकडाउन सकिनुको अर्थ व्यवसायहरू चलिहाल्ने, ब्याङ्किङ क्षेत्र फेरि पहिलेकै जस्तो सुचारू हुने भन्ने भएन।
चल्ने तर त्यो जुन पहिले जस्तो किसिमले चल्थ्यो त्यो नजाने। हजुर हजुर, डे वानमा त त्यसो हुन सक्ने सम्भावनै भएन, किनभने अर्को समस्या हामीले अब हाम्रै ब्याङ्कको कुरो गर्नुहुन्छ भने 1600 स्टाफ छन्। अब अहिलेको स्थितिमा त्यो 1600जनालाई नै ब्याङ्कमा ल्याएर त्यो जुन सोसियल डिस्टेन्सिङको त्यो मेन्टेन गर्नुपर्ने सबै कुराहरू गर्ने कुरो त अलिकति इमिडिएटली सम्भव नहोला। सबैको स्वास्थ्यको स्थिति, हेल्थ एन्ड सेफ्टीलाई त उसमा गर्नै पर्यो। त्यो कारणले गर्दाखेरि एकदमै बिस्तारै पिकअप गर्दै जाने हो र त्यो गरिसकेपछि पनि मान्छेको त्यो जुन बिहेभियरमा चेन्ज आउँछ नि अब यसले यो कारणले गर्दाखेरि त्यसले सर्टेन कुराहरूलाई चाहिँ अझै टाइम लिएर आफ्नै किसिमको एउटा चाहिँ ल्यान्डिङ चाहिँ हुँदै जाला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि यहाँले जस्तो ऋण प्रवाह पनि भइरहेको प्रसङ्ग पनि उक्काउनु भयो, अहिले ऋणको माग चाहिँ कस्तो छ अहिले पछिल्लो समयमा, कुन क्षेत्रमा छ या पहिलेकै निरन्तरता हो त्यो?
ऋणको माग चाहिँ यस्तो छ, अहिले यस्तो छ मेरो विचारमा। अब अलिकति जसले अलिअलि काम गरिरहनु भएको छ, जसले अहिले इम्पोर्ट गरिरहनु भएको छ, भनौँ कसैको मेडिकल इक्विपमेन्टको इम्पोर्ट होला, कसैको चाहिँ खाद्यान्नको इम्पोर्ट होला अथवा अरू इसेन्सियल सामग्रीहरूको इम्पोर्ट होला, त्यस्तो क्षेत्रमा चाहिँ एलसी खोल्ने, त्यहाँबाट आइसकेपछि लोन दिने त्यस्तो खालको प्रक्रियाहरू चाहिँ चलिरहेछन्, जुन चाहिँ बाहिरबाट लिएर सामान लिएर आइरहेछौँ होइन। तर त्यो बाहेक अरू जो लकडाउनमा हुनुहुन्छ, हामीले धेरै प्रत्येक जस्तो कस्टमरसँग हामी डाइरेक्ट रूपमा कुरा गरिरहेछौँ, हाम्रो ब्याङ्कको कुरो गर्नुहुन्छ भन्दाखेरि, र त्यहाँ सर्वे पनि गरिरहेछौँ हामी, के छ उहाँहरूको कस्तो खालको इम्प्याक्ट भइरहेछ, के छ उहाँहरूको स्थिति के हो भन्दाखेरि धेरैजना अब पैसा चाहिने अवस्था हुनसक्छ जब सुरु हुन्छ, तर सबैले चाहिँ लकडाउन कुरिरहेको अवस्था छ जस्तो लाग्छ मलाई। त्यस कारण ओभरअल इन्डस्ट्रीमा लोनको माग त्यति बढिसकेको अवस्था छैन र उहाँहरू चाहिने हो, तर अब अहिले लिएर त फेरि पैसा के गर्नु त फेरि होइन, त्यो पैसा त अहिले कतै अब चल्न सकेको छैन। आज दुई एक चलाउने नै भने पनि सबै यो माइग्रेन्ट वर्कर आफ्नो आफ्नो गाउँ पुगिसक्नु भएको छ, 300 400 500 किलोमिटर पर हुनुहुन्छ जहाँ छ त्यो वर्क स्टेसनबाट भन्दाखेरि उहाँहरूलाई आएर काम गर्ने वातावरण बन्न त अझै टाइम लाग्ला र यो जबसम्म लकडाउन खुल्दैन तबसम्म चाहिँ त त्यति धेरै डिमान्ड चाहिँ जुन इसेन्सियल कुराहरूमा जो चाहिँ चलिरहेछ, जसले चाहिँ काम गरिरहनु परेको छ, जसले चाहिँ यहाँ ल्याइरहेछन्, जुन कन्जम्सनमा गइरहेछ मुख्य कुराहरू, त्यो कुरोहरूको लागि चाहिँ केही केही डिमान्ड छन् र पैसा पनि उठिरह होला। त्यो बाहेकको सेक्टरमा चाहिँ अलिकति पर्खौँ अनि जुन बेला सुरु हुन्छ त्यसपछि चाहिँ मेरो विचारमा त्यो जुन उहाँहरूको इमिडिएट वर्किङ क्यापिटलको रिक्वायरमेन्ट हुन्छ आफ्नो काम चलाउनलाई, त्यो रिक्वायरमेन्टको लागि पैसाको चाहिँ डिमान्ड होला। तर हामी अहिलेदेखि नै एसेस गरेर चाहिँ बसिरहेको छौँ के गर्ने भनेर।
जस्तो आगामी दिनमा चाहिँ ऋणको मागको सन्दर्भ चाहिँ कस्तो रहला? जस्तो अब अहिले सरकारले बजेट मार्फत रोजगारी चाहिँ सिर्जना गर्ने कुरा पनि गरेको छ, त्यसै गरी अब विदेशबाट फर्किएर बेरोजगार भएर थुप्रै युवाहरू आउँदैछन्, उनीहरूले पनि यहाँ केही गर्न चाहलान् होइन। अब यो विगतमा जस्तो ऋणको माग थियो त्यही प्रवाहमा त्यही फ्लोमा फेरि पनि जाने देख्नुहुन्छ कि अथवा केही परिवर्तन आउँछ अब आगामी दिनहरूमा? यो कोरोना सङ्कट, लकडाउन, अहिले परेको असर, मानिसहरूमा आएको मनोविज्ञान आदि विषयले कस्तो असर पार्ला यसमा?
यसमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अलिकति यो कस्तो रूपमा अगाडि बढ्छ, लकडाउन कहिले सकिन्छ, लकडाउन सकिसकेपछि कस्तो किसिमले हामी अगाडि लिएर जान्छौँ, कति कुन गतिमा लिएर जान्छौँ भन्ने कुराहरूले चाहिँ भोलिको दिनमा कस्तो खालको चाहिँ अवस्था रहन्छ भन्ने कुरो चाहिँ होला। तर यसरी हेर्दाखेरि अब अहिलेको अवस्थामा बजेटमै पनि के व्यवस्था गरियो भन्दाखेरि हरेक ब्याङ्कले चाहिँ एउटा ब्रान्चको एक ब्रान्च बराबर 10वटा चाहिँ यो सब्सिडाइज लोन दिनुपर्ने भन्दाखेरि हाम्रो जस्तो ब्याङ्कले करिब करिब 1900 2000वटा लोन दिनुपर्ने अवस्था आयो भन्दाखेरि यस्तो लोनहरूको डिमान्ड पनि होला, जुन अब बाहिरबाट माइग्रेन्ट वर्करहरू फर्किरहनु भएको छ, फर्किनुहुन्छ अथवा यो समस्यापछि अलिकति। र पहिले पनि हामी थियौँ, पहिले पनि हामी के भन्थ्यौँ भन्दा माइग्रेन्ट वर्करलाई हामी छुट्टै प्रडक्ट बनाएर अगाडि बढिरहेको थियौँ, त्यस्तो क्षेत्रहरूमा होला। र अब अर्को चाहिँ एक किसिमले अब नेपाल अलिकति आत्मनिर्भर बन्ने, सेल्फ रिलायन्ट नेपाल बन्ने अब यो राम्रो अवसर पनि हो, सायद हामीले यस्तो करेक्सन गर्ने अवसर धेरै कम पाउँछौँ होला लाइफ टाइममा। त्यो अवसरमा जाने हो भने कृषि पनि एउटा एक किसिमले आफ्नै एउटा यस्तो सेक्टर हो जसले चाहिँ त्यो उद्देश्य, त्यो अब्जेक्टिभतिर चाहिँ लिएर जान सक्छ भन्दाखेरि ब्याङ्किङको त्यो क्षेत्रबाट पनि ब्याङ्किङमा लोनको अलिक डिमान्ड होला।
र त्यो बाहेक अब अलिकति मैले अघि नै पनि यहाँलाई भने अलिकति मान्छेहरूको त्यो बिहेभियरल चेन्ज, त्यो कन्जम्सन प्याटर्नहरू चाहिँ अलिक चेन्ज भएर अलिक डिस्क्रेसनरी खालको, लग्जरी खालको कुराहरूमा कम झुकाव होला सर्टेन टाइमसम्मको लागि, यसको जुन बेलासम्म प्रभाव हुन्छ त्यसले गर्दा त्यस्तो क्षेत्रमा चाहिँ अलिकति ट्रेडिङकोहरूमा अलिकति कम डिमान्ड होला। र भन्दाखेरि अब अहिले इमिडिएटली कुनै नयाँ प्रोजेक्ट एकदमै ठुलो आएर गरिहाल्ने अवस्था भन्दाखेरि पनि अब कसरी चाहिँ गभर्मेन्टले यो जति 350-52 अरबको क्यापिटल एक्सपेन्डिचरको लागि भलै त्यो अलिक कम छ लास्ट इयरभन्दा बजेट छुट्याएको छ, त्यो बजेटलाई कसरी चाहिँ लिएर जान्छन्, खर्च गर्दाखेरि कति सहजसँग खर्च होला, अलिकति ग्याप चाहिँ यतातिर त्यो ग्याप चाहिँ अब हामीले बाहिरको बरोइङ 300 अरबभन्दा बढीको बाहिरको बरोइङ गरेर लिएर आउँछौँ भनेर सोचिरहेछौँ, त्यो आउने अवस्था कतिको सहज होला, त्यसलाई प्रोजेक्टहरूले कतिको छिटै त्यो गर्न सकेला भन्ने कुराहरूमा चाहिँ ब्याङ्किङ कसरी जान्छ भन्ने कुरा चाहिँ त्यो कुरोहरूमा डिपेन्ड गर्ला मेरो विचारमा।
हजुर, अब जस्तो अब ब्याङ्किङ क्षेत्र भन्ने बित्तिकै धेरैको चासो ब्याज दरमा पनि हुने गर्छ। अब अहिले जुन परिवर्तन आउँदैछ यसले निक्षेप र कर्जा दुवैतर्फ चाहिँ यो कस्तो प्रभाव हुने देख्न सकिन्छ अथवा के आकलन गर्न सकिन्छ अहिले?
अब अहिलेको अवस्थामा यो एड्रेस गर्ने भनेको अहिले संसारभरि नै अलिकति लिक्विडिटीलाई चाहिँ गभर्मेन्टले सहज बनाइदिएर त्यो भइसकेपछि अलिकति ब्याजदर कम हुँदै जाँदाखेरि, निक्षेपको ब्याजदर कम हुँदै जाँदाखेरि त्यसको चाहिँ त्यसको यता लेन्डिङको ब्याज पनि चाहिँ कम हुँदै जाने अवस्था चाहिँ आउने जस्तो देखिन्छ अलिकति अहिले बिस्तारै, जुन अहिले एक डेढ महिनाको यो लकडाउन पिरियडपछि पनि त्यो खालको अवस्था देखिरहेछ। यतापट्टि नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न किसिमको चाहिँ मौद्रिक उपकरणहरू युज गरेर चाहिँ बिस्तारै ब्याजलाई घटाउने खालको उसमा चाहिँ गइरहेछौँ र अर्को सालदेखि अहिले स्प्रेडमा पनि कमी आइसकेपछि केही हदमा ब्याजदर कम हुँदै जाला। तर त्यो भनिरहँदाखेरि चाहिँ फेरि अल्टिमेटली ब्याजदर भनेको चाहिँ मार्केटमा कस्तो खालको अवस्था रहन्छ, एउटा ब्याङ्किङको एउटा लिक्विडिटी भन्दा बाहेक अरू किसिमको अब इन्फ्लेसन कुन ठाउँमा रहन सक्छ। अहिले 7%को प्रोजेक्सन गरिएको छ इन्फ्लेसन भनौँ बजेटमा पनि, अहिले पनि त्यसैको हाराहारीमा इन्फ्लेसनको रेट चलिरहेछ भन्दाखेरि त्यो कुराहरूले पनि यसलाई अल्टिमेटली चाहिँ रेट कहाँ हुने भन्ने कुराहरू, इन्फ्लेसन एउटा कन्ट्रोल लेभलमा हुन सक्यो भने अलिकति सहज पनि हुन सक्ला, तर इन्फ्लेसन अलिक बढ्ने खालको स्थिति रह्यो भने चाहिँ जुन चाहिँ अहिले त्यति अहिलेको 7%कै हाराहारीमा रहला भन्ने विश्वास गर्न सकिन्छ र अलिकति चाहिँ केही सहज त हुन सक्ला। र ब्याङ्किङको तर्फबाट पनि त्यो कुरोलाई किनभने अलि यति बेला हाई रेटमा राख्दाखेरि चाहिँ अलि रिस्क चाहिँ बढी नै हुन्छ भन्ने कुरो हो, त्यसलाई चाहिँ हेरेर गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
अब यो 2-3 वर्ष यता चाहिँ ब्याङ्किङ क्षेत्रको लगानीमा अलिकति तरलता वा जस्तो सन्दर्भको पनि विश्लेषण हुने गरेको छ। विशेष गरेर सरकारका केही निश्चित नीतिहरू जस्तो घर जग्गा लगायतका सन्दर्भलाई लिएर अब यो बदलिँदो परिस्थितिमा कस्तो देख्नुहुन्छ, कतातर्फ जाँदैछ यो सन्दर्भ?
लिक्विडिटी कुरा गर्नु है।
हजुर,
लिक्विडिटी त्यही त अब त्यो अलिकति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कस्तो खालको चाहिँ मौद्रिक नीति लिएर आएर कस्तो खालको उपकरण युज गरेर कति चाहिँ अलिकति लिक्विडिटीलाई सहज राख्न सकिन्छ भन्ने कुरा हो। र त्यो बाहेक नेपालसँग अघि नै पनि मैले भने सरकारको पनि र हाम्रो ब्याङ्किङ क्षेत्रको पनि विदेशबाट पैसा लिएर आउने खालको अपर्च्युनिटीहरू, त्यो खालको उपायहरू पनि हामीसँग छन्। किनभने नेपाल आजको डेटमा हेर्दाखेरि पनि नेपालको टोटल जिडिपीको 30-31% मात्रै बाहिरी ऋण रहेको देखिन्छ टोटलमा नेपालको हेर्दाखेरि, जुन चाहिँ अरू साउथ एसियन कन्ट्रीहरूको हेर्दाखेरि धेरै कम हो। त्यसकारण त्यो हेड स्पेस चाहिँ देखिन्छ यहाँनिर पछि पैसा लिएर आउने त्यो गर्ने। त्यसकारण अहिलेको स्थितिमा त लिक्विडिटी खास केही समस्या देखिँदैन। तर अर्को साल चाहिँ सरकारले जुन त्यो बजेटको डेफिसिट छ त्यसलाई चाहिँ 225 अरब चाहिँ यो आन्तरिक ऋणबाट उठाउने भन्ने एउटा प्रोभिजन छ। 225 अरब त्यो उठाउँदाखेरि त्यसलाई कति छिटो चाहिँ सिस्टममा लिएर आउन सकिन्छ त्योमा पनि भर पर्ने हुन्छ। किन 225 अरब भने चाहिँ ठुलो एमाउन्ट हो। हुन त योपालि पनि 195 अरबको यो आर्थिक वर्षमै पनि थियो, अर्को त्यो होला। र अलिकति अब रेमिटेन्सको कारणले गर्दाखेरि केही डेन्ट चाहिँ नेपाल भित्रिने पैसामा लाग्छ। अहिले नै योपालिको एस्टिमेट चाहिँ 20% जति घट्ने भन्ने छ, त्यो अर्को साल गएर केही बढ्ला होइन। त्यस्तो घट्ने स्थिति पहिले पनि नआएको होइन, आएकै हो यस्तो खालको स्थिति, तर अलिक बढी नै घटिदिँदाखेरि त्यसले पनि नेपालको लिक्विडिटीमा चाहिँ अलिक असर पार्न सक्छ। तर अब त्यो सँगसँगै अब कति लोनको डिमान्ड हुन्छ भोलि, कति चाहिँ व्यवसायीहरू कतिको यसलाई यो सकिने बित्तिकै कति उत्साहित भएर आउनुहुन्छ, कतिको कन्ड्युसिभ व्यापार गर्नलाई कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ। यो अहिले नेपालसँग मात्र भइएन, किन भन्दा यो क्राइसिस ग्लोबल्ली भइरहेको हुनाले यसको रिलेसन चाहिँ अरू कन्ट्रीहरूको इकोनोमीसँग पनि होला, इन्डियासँग कस्तो खालको, इन्डियाले कसरी अगाडि बढ्ला, यो धेरै कुराहरूसँग चाहिँ जोडिएर जाने हुँदाखेरि अब अहिले इमिडिएट सर्ट टर्ममा हेर्दाखेरि त्यस्तो केही अप्ठ्यारो स्थिति म देख्दिनँ। तर मिडियम टर्ममा चाहिँ दुई चारवटा कुराहरू जुन मैले अघि नै भने त्यसले गर्दाखेरि अलिक टाइट हुन पनि सक्ला, तर यसलाई प्रपरली एउटा राइट इन्स्ट्रुमेन्ट लिएर हामीले म्यानेज गऱ्यौँ भने त्यति असहज भइहाल्ने स्थिति पनि नहोला।
अब हामी अन्त्यमा पनि छौँ। जस्तो यस्ता कोरोनाको अहिलेको जस्तो सङ्कट भनौँ या यसभन्दा अगाडिको भूकम्प या अन्य प्राकृतिक विपत्तिहरू यस्तो आएको बेलामा चाहे निक्षेपकर्ता हुन् या ऋणीहरू या ब्याङ्कका चाहिँ ग्राहकहरू हुन्, उनीहरूले ब्याङ्कलाई कतिको विश्वास गरेको अनुभव छ यहाँको?
यसो हेर्दाखेरि त्यति बेला भूकम्प पछाडिको अवस्था हेर्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीमा राम्रोसँगै डिपोजिट बढेकै अवस्था थियो भनौँ, र अहिले पनि हेर्दाखेरि कमसेकम 100 अरब हाराहारीमा बढेको अवस्था, डिपोजिट बढेकै अवस्था देख्छौँ हामी।
अहिले डिपोजिट बढेको छ कि निकाल्ने क्रम बढी छ?
ओभरअल ब्याङ्कको पनि ओभरअल इन्डस्ट्रीको पनि करिब करिब 100 अरबको हाराहारीमा डिपोजिट यो पिरियडमा बढेको जस्तो देखिन्छ। भन्दाखेरि अहिले नेपालको ब्याङ्किङ इन्डस्ट्री एकदमै राम्रै गरिरहेको अवस्थामा छ र यो रिजनल लेभलमा पनि अलिक राम्रै गरिरहेको एउटा कन्ट्रीमा पर्छ ब्याङ्किङ इन्डस्ट्रीकोबाट हेर्दाखेरि, र एकदम वेल क्यापिटलाइज छ आजको डेटमा। सबै ब्याङ्कहरूको क्यापिटलको स्ट्रेन्थ राम्रो छ। यो कोरोना अगाडिसम्म धेरै सबै ब्याङ्कहरू राम्रैसँग पर्फर्म गरिरहेको अवस्था थियो। एनपिएको लेभल कम नै थियो, धेरै कम नै भएको अवस्था थियो। त्यसकारण चाहिँ त्यो ट्रस्ट चाहिँ अहिले ब्याङ्किङहरूले फेरि एक स्टेप आएर अहिले जुन खालको सर्भिसहरू दिनुपर्थ्यो त्योमा पनि अगाडि बढेर दिइरहेको अवस्थामा चाहिँ मेरो विचारमा चाहिँ जुन यो हाम्रो कस्टमर सबै ग्राहकहरूको ट्रस्ट चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा पुरै छ जस्तो लाग्छ। किनभने यति बेला पनि उहाँहरूले जुन बेला चाहियो त्यो पैसा झिक्न सकेको अवस्था थियो। सकेसम्म नयाँ किसिमको डिजिटल च्यानलहरू युज गरेर सेवा गर्नलाई दिनलाई हामी एकदमै तत्पर छौँ भन्दाखेरि यो पहिले पनि त्यही अवस्था थियो। 2015मा अर्थक्वेक हुँदाखेरि, आज 2020मा कोरोनाको यो इम्प्याक्ट चलिरहँदाखेरि पनि त्यो ट्रस्ट चाहिँ घटेको भन्दा अझ बढेको जस्तो देख्छु म चाहिँ।
भनेपछि ब्याङ्किङ क्षेत्र विश्वासिलो बन्दै गएको छ उसो भए आम मानिसहरूमा।
हजुर, पक्कै पनि, किनभने यसको धेरै आधारहरू छन्। त्यस कारणले गर्दाखेरि जुन हाम्रो अहिले 30-35 वर्षको हिस्ट्री छ ब्याङ्किङ इन्डस्ट्रीको नेपालमा, त्यसले गर्दाखेरि त्यो चाहिँ स्ट्रङ बन्दै गएको छ डे बाई डे।
अघिको मेरो जिज्ञासा जस्तो बजेटका सन्दर्भमा एउटा चाहिँ समग्र अर्थतन्त्रको विषयमा थियो, अब ब्याङ्किङ क्षेत्रको आँखाबाट हेर्दाखेरि चाहिँ अहिलेको बजेटलाई के भन्नुहुन्छ अन्तिममा छोटोमा?
ब्याङ्किङ क्षेत्रको हेर्दाखेरि जुन अहिले रिफाइनेन्सिङको कुरो आयो, फन्डको कुरो आयो, प्लस अलिकति अब मर्जर र एक्विजिसनलाई अलिकति प्रोत्साहन दिने यस्तो कुरोहरू आइरहेछन्। र ब्याङ्किङको लागि त धेरै जस्तो कुराहरू चाहिँ मोनिटरी पोलिसी आइसकेपछि धेरै यो त बढी फिस्कल पोलिसीको कुरो हो बजेट भन्दाखेरि, पछि मोनिटरी पोलिसीबाट धेरै कुराहरू क्लियर हुँदै आउँछन्। यसो हेर्दाखेरि ओभरअल हेर्दाखेरि एकदम ब्यालेन्स राम्रै किसिमको, र मैले अघि पनि भने यसको ब्याकग्राउन्डमा चाहिँ एकदमै अप्ठ्यारो किसिमको एकदम विशिष्ट परिस्थितिमा आइरहेको बजेट भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ स्वागत गर्नैपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you हजुर।
हामीसँग हुनुहुन्थ्यो एनएमबी ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी। विशेष गरेर अहिलेको कोरोना सङ्क्रमण, लकडाउन र यो बीचमा आएको बजेट र यसले समग्र अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ, ब्याङ्किङ क्षेत्रको अवस्था अहिले कस्तो छ र आगामी दिनमा कसरी जान्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।